वीरेन्द्रनगर ११ नेवारेको सहकारी चोकमा बिहानैदेखि चहल पहल सुरु हुन्छ। ग्राहकको आउजाउ, सामान झार्ने बोक्ने गतिविधि र पसलभित्रको व्यवस्थित सजावटपछि एक महिलाको सक्रिय उपस्थिति देखिन्छ। उहाँ हुनुहुन्छ श्री नन्दा गौली चपाई। झन्डै 12 वर्ष अघि सानो सपना र सीमित स्रोतबाट सुरु भएको उहाँको यो यात्रा आज स्थानीय बजारमा विश्वासिलो व्यापारी र सफल महिला उद्यमीका रूपमा स्थापित भएको छ।
अब एउटा कथा नै जस्तो लाग्छ व्यापारिक हिसाबले एउटा हैन। अब धेरै सङ्घर्ष गरेको मैले व्यापारमा हजुरको 25,000बाट व्यापार सुरु गरेको, मैले 25,000को व्यापार हो मेरो सुरुमा। त्यसमा पनि मैले घुम्टी गर्थेँ, घुम्टी सँगसँगै चटपटे बेच्थेँ। त्यसपछि आएर अनि यो व्यापार अब बढाउनु पर्छ भन्ने कुरा भएर बजार पसल गऱ्यौँ। त्यो बजारमा पनि मेरो पहिलो लगानी 4-5 लाख रुपियाँको हो। त्यसपछि त्यो बढाउँदा बढाउँदै अहिले मेरो अब सबै कारोबार 1 करोड जतिको व्यापार छ सर।
अहिले उहाँको पसलमा दैनिक उपभोग्य सामग्रीदेखि अन्य आवश्यक वस्तुसम्म खुद्रा र होलसेल दुवै सेवा उपलब्ध छ। डिलरको रूपमा पनि उहाँले आफ्नो परिचय स्थापित गर्नुभएको छ। सुरुवातमा उद्यमशीलताको यात्रा सहज थिएन। प्रारम्भमा पुँजीको अभाव, बजारमा प्रतिस्पर्धा, अनुभवको कमी जस्ता चुनौतीहरू थिए। तर नन्दा गौली चपाईले हिम्मत हार्नु भएन। सुरुमा निकै गाह्रो थियो। आफैलाई विश्वास गर्दै निरन्तर मेहनत गरेर उहाँले सफलता प्राप्त गर्नुभएको छ र यो सफलताभित्र उहाँले समस्या र चुनौतीको हालसम्म पनि सामना गरिरहनु भएको छ।
चुनौतीहरू छन् सर, दुःख छ धेरै, टाइममा खाना छैन, टाइममा सुत्नु छैन, छोराछोरीलाई अब समय दिन सकिन्न व्यापार गर्दा। अब कति ठाउँमा पैसा दियो, सामान दियो, पैसा आउन्न, कतिजना खाएर भाग्छन्, कति पैसा उठ्दैन, आफूले धेरै दुःख गरेर ऋण ल्याएर सामान हाल्नुपर्छ, आफ्नो उठ्दैन भन्ने बेला यस्तै छ सर। धेरै सङ्घर्ष छ व्यापारमा, दुःख धेरै छ।
व्यवसायलाई व्यवस्थित र फराकिलो बनाउन आर्थिक स्रोतको आवश्यकता थियो। त्यही क्रममा बौद्ध ग्रामीण बहुउद्देश्यीय सहकारी संस्था लिमिटेडको साथ उहाँलाई मिल्यो। उहाँ विगत 7 वर्षदेखि संस्थामा आबद्ध हुनुहुन्छ। हाल उहाँ संस्था अन्तर्गत मूलपानी सेवा केन्द्रको सक्रिय सदस्य हुनुहुन्छ। प्रारम्भमा 3 लाख रुपियाँको लगानी भएपछि उहाँले पसल विस्तार गर्नुभयो। सामानको दायरा बढ्यो, भौतिक संरचना सुधारियो र सेवा थप व्यवस्थित बन्यो। उहाँका अनुसार सहकारीको सहयोगले आत्मविश्वास पनि बढायो। संस्थाले दिएको ऋणले मात्र नभई हौसलाले पनि आफूलाई अघि बढ्न सहयोग पुर्याएको उहाँको भनाइ छ।
संस्थालाई चाहिँ अब ठिकै छ सर, मलाई राम्रो लाग्छ सहकारीमा। अब धेरैजनाले या गर्यो ऊ गर्यो, संस्थाले ऋण दिएर यो गर्यो भन्नुहुन्छ। अब म आफूमा भर पर्ने कुरा हो। मैले संस्थाबाट ऋण ल्याएर अहिलेसम्म एक किस्ता नतिरेको कहीँ छैन। मैले नियमित ऋण किस्ता तिरेकै हुन्छु। अब त्यो पैसालाई आफूले कसरी सदुपयोग गरेर बचत गरेर कति भाग संस्थामा तिर्ने, कति भाग पसलमा लगाउने भन्ने त्यो सबै हुन्छ। मलाई संस्थाबाट ठिकै सन्तुष्टै छु सर, म नराम्रो छैन।
नन्दा गौली चपाई केवल व्यापारी मात्र नभएर एक कृषि उद्यमी पनि हुनुहुन्छ। घर नजिकै करिब 900को हाराहारीमा लेयर्स कुखुरा पालन गर्दै आउनु भएको छ। दैनिक रूपमा उत्पादन हुने अन्डा स्थानीय बजारमा बिक्री हुन्छ। यी सबै व्यवसाय मार्फत उहाँले मासिक रूपमा 1.5 लाख रुपियाँसम्म आम्दानी गर्नुहुन्छ।
सर हाम्रो सानो सानो पोल्ट्री फार्म पनि छ। अब दैनिक हामीले 4 पेटीसम्म अन्डा उत्पादन गऱ्यौँ। अहिले लास्ट अब 1-1.5 वर्ष भयो, अहिले चाहिँ अलिक कम छ। 1-1.5 वर्षको अवधिमा अहिले कम कम उत्पादन छ। अब अन्डा उत्पादन पनि छ हजुरको, कृषिमा अब त्यो पर्यो, व्यापार छ, सरले डिलर गर्नुहुन्छ छन् सर, पेसा 2-3 आइटमको छ।
उहाँको सफलताको कथा परिवारको साथ बिना अपुरो छ। श्रीमान, सासू र ससुराको निरन्तर सहयोगले व्यवसाय सञ्चालनमा सहजता मिलेको छ। घरको जिम्मेवारी र व्यवसाय दुवै सन्तुलनमा राख्न परिवारको समर्थन महत्त्वपूर्ण रहेको उहाँ स्वीकार गर्नुहुन्छ। परिवारको सहयोगले मात्र होइन, उहाँले अन्य 3 जनालाई रोजगारी सिर्जना गरेर सामाजिक उत्तरदायित्व पनि पूरा गर्नुभएको छ। स्थानीय युवालाई कामको अवसर दिँदा आफूलाई सन्तुष्टि मिल्ने उहाँको भनाइ छ।
भाइहरू हुनुहुन्छ एक, अहिले चाहिँ मसँग 3 जना हुनुहुन्छ। पहिला त हामीले बिचमा धेरै ठुलो कारोबार गरेको हो। अब अहिले चाहिँ आफ्नो उहाँले पनि आफै सहयोग गर्नुहुन्छ मेरो श्रीमानले। अनि अहिले 3 जना भाइहरू छ। हजुर, 3 जनालाई रोजगार दिँदै अब आफूहरू पनि फ्यामिली सबै छौँ, श्रीमान श्रीमती छौँ, सासु ससुरा हुनुहुन्छ, सबै मिलेर गरेका छौँ।
सामाजिक धारणा, पारिवारिक दायित्व र आर्थिक सामिप्यताबीच महिला उद्यमी बन्नु सजिलो काम होइन। तर नन्दा गौली चपाईको यात्रा यस धारणा विरुद्धको उदाहरण बनेको छ। उहाँको कथाले देखाउँछ, साहस, धैर्य र निरन्तर प्रयासले महिलाले पनि आर्थिक आत्मनिर्भरता हासिल गर्न सक्छन्। स्थानीय महिलाहरूले पनि उहाँबाट प्रेरणा लिइरहेका छन्।
एक वर्ष जति मैले चटपटे बेचेँ। त्यसपछि मैले किराना पसल, बजारमा किराना पसल सुरु गरेँ। त्यसपछि त्यो पसलमा यस्ता गर्दा गर्दै मैले यो बौद्ध सहकारीको सहकारी छ भन्ने थाहा पाएर एउटा लघुवित्त हो भन्नुभयो। अनि एउटा म्याडम आएर हामीलाई सबै सिकाउनु भयो र हामी 5-6 जना कति बस्यौँ। त्यो संस्थाबाटै अब मैले लोन लिँदै आफूले नियमित तिरेर अब अहिले मलाई 5 लाख दिनुभएको छ। अहिले मैले यो किराना पसल त्यही लोन अब संस्थाबाट बढाउँदै बढाउँदै लगानी गरे अनुसार हजुरहरूले हामीले त्यो पैसा ल्याएर सामान बनायौँ, सामान किन्यौँ, सामान बेच्यौँ।
वीरेन्द्रनगर ११ निवासी नन्दा गौली चपाईको कथा केवल एक व्यक्तिको सफलताको कथा होइन। यो मेहनत, आत्मविश्वास र सहकार्यको बलमा सम्भव भएको परिवर्तनको कथा हो। सानो लगानीबाट सुरु भएको 12 वर्षे यात्राले आज उहाँलाई स्थानीय स्तरमा सफल उद्यमीको पहिचान दिलाएको छ। व्यापार र कृषि पशुपालन दुवै क्षेत्रमा सक्रिय रहँदै रोजगारी सिर्जना गर्नु, परिवारलाई आर्थिक रूपमा सबल बनाउनु र अन्य महिलालाई प्रेरणा दिनु, यी सबै उपलब्धि उहाँको दृढ सङ्कल्पका प्रमाण हुन्। उहाँको जीवन यात्राले स्पष्ट सन्देश दिन्छ कि मेहनत, धैर्य र सही मार्गदर्शन भए सफलता टाढा हुँदैन। उहाँको यो व्यवसायले अझै शिखर चुमोस्। हामी सबैको हार्दिक शुभकामना।